श्रमको अन्त्य गरौँ भन्ने मूल नाराका साथ बकैया गाउँपालिका बालमैत्री गाउँपालिका घोषणा हुँदैछ।
हे सधैँ उनकै भरमा पर्नु है, भरमा पर्नु है, बालबालिका शोषण नगर्नु है, माया पानको पान।
ए शिक्षा दिन्छु मेरै भर पर्नेलाई, मेरै भर पर्नेलाई, कानुन लागोस् त्यस्तो काम गर्नेलाई, माया पानको पा।
देशकै पहिलो बालमैत्री मनहरी गा.पा, दोस्रो भयो बालमैत्री बकैया। ठाउँ पनि उस्तै राम्रो, विकास पनि भएको, बकैयाका जनताहरूले राम्रो नेता पाएको। नारायण राम राम देशकै नमुना।
खास गरेर इन्द्रेणी टिमको नेतृत्व गर्ने कृष्ण कडेलसँग आएका साना साना भाइ बहिनीहरूको गीत पनि हामीले अघि सुनिसक्यौँ। हो, यस्ता प्रतिभाहरूलाई हामीले अगाडि ल्याउँदै जानुपर्छ। बालमैत्री शासन घोषणाका लागि घोषणा होइन, घोषणा गर्नुको निमित्त यो कार्यक्रम आयोजना गरियो, तर घोषणा गरेर भोलिदेखि हामीले यसलाई फलोअप गरेनौँ भने, यसका अरू बाँकी सबै कार्यक्रमलाई तदनुरूप गर्न सकेनौँ भने यो घोषणाको खासै धेरै ठुलो उपलब्धि नहुन सक्छ।
मालिङ्गो काटिने लाई बिनायो बाजा, मालिङ्गो काटिने लाई बिनायो बाजा, पर्दैले कपेर के नि हौ हजुर।
हे विवाहबारी 20 वर्ष पारी त्योभन्दा अघि शिक्षा र रोजगारी, विवाहबारी 20 वर्ष पारी त्योभन्दा पहिला शिक्षा र रोजगारी, यो देशमा यस्तै नगरेसम्म समस्या छ भारी। हे बालमैत्री गाउँ बकैया भयो, अब यसमा राष्ट्रकै ध्यान गयो, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी बोली देऊ खोली मन पेट।
हे अघि बढ्छौँ संरक्षण पाए, अब हाम्रा खुसीका दिन आए, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट, संरक्षण पाए अब हाम्रा खुसीका दिन आए, बल्लै भो भेट, बल्लै भो भेट, हाँसी देऊ बोली देऊ खोली मन पेट।
नमस्कार, हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब मार्फत संसारभरिबाट कार्यक्रम इन्द्रेणी हेर्नुभएका तपाईँ दर्शकमा हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। दर्शकवृन्द, आज हामी बस्ती बस्तीको यात्राको क्रममा मकवानपुरको बकैयामा जाँदैछौँ। बकैया गाउँपालिकाका अध्यक्ष दामोदर खनाल, त्यसै गरी उपाध्यक्ष सरला बोलाखे, त्यसै गरी 4 नम्बर वार्डका अध्यक्ष राजन दङ्गालजी, यहाँलाई हार्दिक हार्दिक सम्मान छ भने समाजसेवी भूमि गौतमजी यसपटक भने बालमैत्री बकैया गाउँपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्छ भनेर विवाहबारी 20 वर्ष पारी त्योभन्दा अघि शिक्षा रोजगारी यति मिठो मूल नाराका साथ बकैया गाउँपालिका अगाडि बढेको छ। हामीलाई केशव तिमिल्सिना लगायतको टोली उहीँ जानुभएको थियो लिन भने अब यो बकैया गाउँमा जन्मिएका बाल बच्चाहरू कहीँ पनि कसैको भाँडा माझेर, कहीँ पनि कसैको बाल स्वतन्त्रबाट हनन भएर बाल मस्तिष्कमा नकारात्मक बाल अधिकारका विरुद्धमा हुने क्रियाकलापमा संलग्न नहुने तरिकाले यहाँबाट नमुनाको लागि अगाडि बढ्नु भएको छ। त्यसकारण जोरदार ताली यो बकैया गाउँपालिकालाई आज बागमती प्रदेशका मुख्यमन्त्री डोरमरी पौडेलको प्रमुख आतिथ्यमा आज विशाल कार्यक्रम हुँदैछ। क्यामेराम्यान दीपक घिमिरे, त्यसै गरी मिलन सापकोटा सहितको यो सिङ्गो टिम इन्द्रेणी यता आउँदैछ भने दामोदर सर यहाँलाई हार्दिक सम्मान छ।
हजुर, धन्यवाद। हजुर,
इन्द्रेणीलाई यहीँ लिन आइपुग्नुभयो।
एकदम इन्द्रेणी आएपछि यति खुसी लाग्यो। बकियावासी आदरणीय जनताहरू तपाईँहरूको प्रतीक्षा हुनुहुन्छ। एउटा समाजमा सामाजिक काम गरेर हिँड्नुभएको इन्द्रेणी टिमलाई हामीले पनि स्वागत गर्न चाहन्छौँ।
अनि यो बाटो पनि एकदम ठुलो छ नि, यो कहाँ जाने बाटो भन्नुहोस् त?
यो चाहिँ हाम्रो पहिला धरान चतरा सडक हो, अहिले मदन भण्डारी लोकमार्ग। यो चाहिँ पूर्वदेखि पश्चिमसम्म जोड्ने बाटो हो र विभिन्न ठाउँमा चाहिँ भएका हाइवेहरूमा जोडेर नभएको ठाउँलाई चाहिँ त्यो ठुलो लोकमार्गको रूपले अहिले नेपाल सरकारले बनाइरहेको अवस्था छ। लगभग 70
यहाँबाट धरान चतरासम्म जान कति घन्टामा पुग्ने छन् मान्छे?
4 घन्टाभित्रमा चतरा पुगिन्छ।
यहाँबाट अहिले तल्लो बाटो गए कति घन्टामा पुगिन्छ भन्नुहोस् त?
चतराको बरा क्षेत्रको तल्लो बाटोभन्दा यो 2-3 घन्टा छिटो हुन्छ।
यो बालमैत्री भनेर के केलाई भन्नुभयो?
हाम्रो बालबालिकाहरूको बाल अधिकारका कुरा, बाल संरक्षणका कुरा, यी सबै कुरालाई समेटेर हामीले चाहिँ, किनभने पढाइमा चाहिँ बालबालिका घर बाहिर हुन भएन, महिलाहरू सुत्केरी हुँदा चाहिँ स्वास्थ्य चौकीमा आएर सुत्केरी हुनु पर्यो, पूर्ण खोप हुन पर्यो, बालबालिकाको छुट्टा छुट्टै शौचालयहरू हुन पर्यो, बालमैत्री खानेपानीको व्यवस्था हुन पर्यो। यी सबै कुरालाई समेटेर बालबालिकाको क्षेत्रमा हाम्रो नेपाल सरकारको 39वटा सूचकमा र नेपाल सरकारले दिएको सूचक हामीले सबै पुरा गरेर जिल्ला समन्वय समिति मकवानपुर, सामाजिक विकास मन्त्रालय सबैले अनुगमन गरेर हामीलाई अनुमति प्रदान गरेपछि मात्रै हामीले यो कार्यक्रम गरेका हौँ।
अब तपाईँको गाउँपालिका यसमा सबै क्लियर छ। कतिवटा वार्ड छन् बकैया गाउँपालिका?
12वटा वडा, 460 वर्ग किलोमिटर।
क्षेत्रफल कति छ? यहाँबाट कहाँ भेट्छ उता ललितपुरसम्म?
ललितपुरसम्म चाहिँ बागमती गाउँपालिकासँग जोडिन्छ भने दक्षिणमा चाहिँ बारा र रौतहटसँग जोडिन्छ, हेटौडा उपमहानगरसँग जोडिन्छ र बागमती गाउँपालिकासँग जोडिन्छ।
यो ठुलो गाउँपालिका हो बकैया।
चपुरदेखि लपुसम्म जोडिन्छ, तलतिर चन्द्रनिगापुर, माथितिर ललितपुर, हाम्रो चाहिँ यत्रो भाग छ यो चाहिँ।
टोल टोलबाट ओडा पुरा गरेर पुरै ओडाहरू सबै 12वटै ओडा पुरा गरेर गाउँपालिका घोषणा गर्ने तयारीमा छौँ।
हे बालबच्चाको पाइया छ प्रेडी बकैयामा आइपुग्यो इन्द्रेणी, माया हाँसेको माया हाँसेको कति राम्रो देखियो माया हाँसेको, त्यही हाँसोले हो मेरो निद्रा मासेको निद्रा मासेको।
हे बालमैत्रीका तिमीले गीत गाउँदा के के बुझ्यौ रबिना यहाँ आउँदा, माया हाँसेको माया हाँसेको।
कति घन्टामा पुग्छौँ त्यहाँ?
15 मिनटमा पुग्छौँ।
देख्न पाइए एकदम खुसी लाग्यो सर।
दर्शकवृन्द, मकवानपुर बकैया यो गाउँपालिकामा अनौठै छ, बालमैत्री गाउँपालिका हुँदैछ। हेर्नुहोस् त, यहाँ दुवैजना प्रतिस्पर्धामा जानुभएको थियो अध्यक्षको लागि। दामोदर खनालले जित्नुभयो, प्रतिस्पर्धी भएर हाम्रो भक्तबहादुर खत्री प्रतीक्षामा रहनुभयो। र हेर्नुहोस् कस्तो मिल्नु भएको छ। उहाँले भन्नुभयो यो धेरै राम्रो काम गर्नुभएको छ बालमैत्री भनेर उहाँले भन्नुभयो। दुई भाइ एकै ठाउँ बसिरहेको थिए त म त खुसी, तपाईँहरूलाई कस्तो छ?
होइन, हामी एकदम सहमति सहकार्यका साथ अगाडि जान्छौँ। राजनीतिक अलग पाटो हो, आफ्ना आफ्ना नीति र विचारहरू हुन्छन्, त्यो विचारहरू हामी जनता समक्ष प्रस्तुत गर्छौँ। जनताले जसलाई रुचाउँछ, जसलाई मन पराउँछ, उहाँहरूले मत दिएर विजय गर्नुभएको छ। मैले उहाँलाई धन्यवाद पनि दिएको छु र जनताका जल्दाबल्दा समस्याहरूलाई समाधान गर्नको निमित्त अझ लाग्नुहोस्, त्यसमा हाम्रो पनि समर्थन छ भनेर भनेको छु। सार्वभौम सत्ताका मालिक पनि जनता, जनताले गरेको फैसलालाई स्वीकार्नुपर्छ र जनताले गरेको फैसलालाई बिचमै टुवाएर यताउता गरेर जनतालाई अवमूल्यन गर्ने बाटो जहाँ अहिले राज्य लागेको छ त्यो चाहिँ भने गलतै हो।
खुसी हुनुहुन्छ नि?
एकदम हामी राजनीति पाटो फरक होला, हामी हाम्रो मुटु आत्मा एउटै छ। त्यसैले होला चुनावी प्रतिस्पर्धामा कसैको मत धेरै र थोरै होला, कसैलाई 5 वर्ष काम गर्ने जिम्मेवारी दिया होला, यति मात्र फरक हो। सबै पार्टीको सहकारीबाट, उहाँहरूको सहकार्यबाट नै गाउँपालिका चलेको छ। त्यसैले हामी चाहिँ सबै कुरामा सहमति भएर गएका छौँ। त्यसैले यो राजनीति फरक पाटो हो, सामाजिक रूपान्तरण भएन भने त राजनीति रूपान्तरण हुनै सक्दैन नि। त्यसैले हाम्रो मूल उद्देश्य चाहिँ त्यही हो।
बकैया गाउँपालिकाले नेपालकै दोस्रो गाउँपालिकाको रूपमा एउटा बाल मैत्री कार्यक्रम लिएर आएको यो साह्रै सराहनीय। सायद 753वटा निकायले यस्ता कार्यक्रमहरू गरेमा नेपालका बालबालिकाहरू सुरक्षित हुने थिए, दुर्व्यवहारबाट वञ्चित हुने थिए। राष्ट्रका कर्णधार बालबालिका शिक्षाको उज्यालो ज्योतिबाट चाहिँ आफ्नो घरासी वातावरणमा रमाएर र एउटा गाउँ टोल समाज समुदायमा सुरक्षित हुने अवसर पाएमा यो बाल दुर्व्यवहार र बाल घटनाहरू आज देशव्यापी रूपमा घटेका घटनाहरू क्रमशः घट्दै गएर यसलाई जिरोमा पुर्याउन सकेमा मकवानपुरको सुदूरपूर्वमा रहेको एउटा बकिया गाउँपालिकाले जस्तो नेपालका सबै गाउँपालिका र नगरपालिकाहरूले यस्तो गर्न सकेमा नेपालमा रहेका 16 वर्ष मुनिका बालबालिकाको भविष्य उज्जवल हुने कुराको पनि म यो कार्यक्रम मार्फत र इन्द्रेणी कार्यक्रम मार्फत देशव्यापी रूपमा रहेका जनप्रतिनिधिहरूलाई यो कार्यक्रमलाई अनुकरणीय र उदाहरणीय कार्य मानेर सबै निकायहरूमा यो कार्यक्रम गर्न सकेमा नेपालमा जति पनि आज हामीले पत्र पत्रिका, सूचना सञ्चार प्रविधि र फेसबुकहरूबाट हेरेर बालबालिकामाथि भएका दुर्व्यवहारहरू र ती कुसंस्कार र कुव्यवहारले गर्दाखेरि एउटा आत्मा रोएको घटनाहरूलाई हटाउन सकिने चाहिँ एउटा उदाहरणीय कार्य आज मकवानपुर जिल्लाको सुदूरपूर्वबाट प्रारम्भ भएको छ। यसको लागि बकिया गाउँपालिकाका सम्पूर्ण जनप्रतिनिधि, शिक्षक कर्मचारी, विभिन्न पार्टीका नेतृत्व पङ्क्तिहरूलाई म हृदयबाटै धन्यवाद प्रकट गर्न चाहन्छु।
शङ्कर कुमार पराजुली दाजुको कुरा कति मिठो छ, हेर्नुहुन्छ इन्द्राणी खुबै।
नमस्कार। सधैँ हेर्छु मैले तपाईँहरू कार्यक्रम, मैले कहिल्यै छुटाउँदिनँ। त्यही भएर यो दुखी गरिबलाई दिन मन लाएर मैले आज दिन लगाएको 40,000 दुखी गरिबको लागि, इन्द्राणी कार्यक्रमको लागि 10,000 मैले सहयोग गर्नलाई बसेको थिएँ अहिलेसम्म लिएर हातमै।
धेरै धेरै धन्यवाद छ। यो 50,000 भनेको धेरै ठुलो कुरो हो, धेरै धन्यवाद।
हामी सबैको लक्ष्य के हो भने एउटा दिन दुखीको सेवा गरौँ, विपन्नतालाई सम्पन्नतातिर उन्मुख गरौँ र एउटा समतामूलक समाजको निर्माण गर्दै हामी अगाडि बढ्ने सबै राजनीतिक दलहरूको लक्ष्य हो। तदनुरूप मेरो आत्मामा पनि केही गरौँ भन्ने भावनाबाट ओतप्रोत भएर मेरो चाहिँ आफ्नो धर्मपत्नी, मेरो सङ्गिनीले केही गरौँ भनेर दिन दुखीलाई सेवा गर्ने भावनाबाट ओतप्रोत भएर जुन आफूले खाइ नखाई प्यापातका चाहिँ पैसा जम्मा गरेर आज 50,000 तपाईँहरूलाई प्रदान गर्न लागेका छौँ। यो पैसाले निश्चित रूपमा विपन्नता, दरिद्रता भएर केही 2-4 हजारले पनि केही गर्न नसक्ने मान्छेहरूबाट तपाईँहरूले त्यो प्रदान गरिदिनु होला। त्यस्ता व्यक्तिहरूको हातमा पुगोस् र ती मान्छेहरूले ती जिउँदा देवताहरूसँग पुगोस्, हामी त्यही कामना गर्दछौँ। तिनीहरूले चाहिँ महसुस गरौँ मैले राहत पाएँ, मलाई केही भयो भन्ने खालको राहत मिलोस्। र तपाईँहरूले जुन किसिमको कार्यक्रम गर्नुभयो, घरमै आएर भेट्ने जुन सुवर्ण अवसर दिनुभयो, म इन्द्राणी टिमलाई र यसलाई मेसो मिलाइने हाम्रो केशव तिमल्सिना भाइलाई समेत जनतालाई केन्द्रमा राखेर, देशलाई केन्द्रमा राखेर कार्यक्रम सञ्चालन गर्ने देशका सम्पूर्ण राजनीतिक दलका नेताहरूको सुबुद्धि पलाओस्, यही शुभकामना व्यक्त गर्दछु।
हस्, धेरै
र यो पैसा
हस्, धेरै धन्यवाद, धेरै धेरै धन्यवाद छ हजुरहरूलाई। सधैँ जहाँ लाग्यो त्यही सफलता मिलोस्, मेरो यही शुभकामना।
मेरो इच्छा नि पुरा भयो आज त।
हस्,
ए करिमाले छेउला उदय गएको छ, जसले जसो भन्दै नि भएको छ, घर त टाढा बनायो जिमीले, मन त टाढा नबना।
भएको छ मनै टाढा नबनाऊ तिमीले।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई। हामी बस्ती बस्तीमा बुझ्दै बस्ती बस्तीबाट लिँदै हिँड्दै गर्दछौँ। क्यामेरामा दीपक घिमिरे, मिलन सापकोटाका साथमा कार्यक्रम इन्द्रेणी। घर चाहिँ माथि रहेछ, यो नि पसल रहेछ, जम्का भेट झ्याप्प भएछ। बकैया गाउँपालिकाको कार्यकक्षतर्फ हामी हिँडिरहेका छौँ। हेर्नुहोस् त कस्तो चिरिचट्ट सफा सुन्दर छ यो गाउँपालिका। जसले दिनुभयो यो जग्गा त्यसलाई धन्यवाद दिन्छौँ हामी। सबैभन्दा समस्या तपाईँ गाउँपालिकाको अध्यक्ष हुँदा के के देख्नु भएको छ?
हामी गाउँपालिकाको अध्यक्ष प्रतिनिधिहरू भएर आइरहँदाखेरि समस्या त एउटा मात्र होइन, धेरै किसिमका समस्या झेल्न पर्यो। कर्मचारीको व्यवस्था नहुँदा कर्मचारीको व्यवस्था भएको छ। यी भवनहरू सबै अहिले हामीले आइसकेपछि बनाएका हौँ। अब वडा कार्यालयहरू थिएनन्, हामीले लगभग सबै वडा कार्यालयहरू बनाइसकेका छौँ। वडा कार्यालय कद्दरले बारेका वडा कार्यालयहरू थिए, अहिले सबै पक्की भवनको वडा कार्यालय भएको छ। हाम्रो यो कुनै भवनहरू थिएन, कुनै संरचनाहरू थिएन। पहिलो कुरो त संरचनाकै हामीले चाहिँ व्यवस्थापन गरेका छौँ।
बाल बालिकादेखि लिएर सबैलाई समृद्ध बनाउने अभियानमा हुनुहुन्छ।
मुख्य कुरो विकासका कुरा छन्। अब विकासको कुरा हुँदा हुँदै पनि हामीले भौतिक विकास मात्र भएर अब हुँदो रहेछ, मान्छेलाई सामाजिक विकास हुनुपर्ने छ, चेतनाको विकास हुनुपर्ने रहेछ। हाम्रो सम्पत्ति भने बालबालिकाहरू नै हुन्। बालबालिका राम्रो भएनन् भने हाम्रो त्यो देखिने सम्पत्तिले केही पनि हुँदो रहेछ भन्ने हिसाबले चाहिँ अहिले हामीले बालबालिकाको क्षेत्रमा लागेका छौँ। बालबालिका नै हाम्रो भविष्यको सम्पत्ति हो।
यसको मतलब संस्कार र प्रवृत्तिको लडाइँमा हुनुहुन्छ।
हामी एकदम सामाजिक विकासको लडाइँमा छौँ।
इन्द्रेणी यहाँ आएको छ, तपाईँ भन्नुहोस्, यहाँबाट नेपाल सरकारका प्रधानमन्त्री, मुख्यमन्त्री, प्रदेशका सबै मन्त्रीहरूले सुनिराख्नुहुन्छ, यदि यो कार्यक्रम सुन्नुहुन्छ, सबैभन्दा बकैयामा तपाईँ अध्यक्षको नाताले सबैभन्दा पानी, बाटो, बिजुली, मदन भण्डारी राजमार्ग गइरहेको छ, बाटो त राम्रै रहेछ, के रहेछ यहाँको टटकारो समस्या तपाईँको जिन्दगीमा खड्केको?
तत्कालो समस्या त हाम्रो बालबालिकाको कुरो हो र अर्को कुरो हामीले चाहिँ धेरै जनताहरू यहाँ ऐलानी जग्गामा बसिरहनु भएको समस्याहरू छन्। ती समस्याहरूलाई पनि हामीले चाहिँ अहिले आयोग मार्फत, गाउँपालिका मार्फत त्यसको नि समस्यातिर हामी लागेका छौँ। र अरू समस्या विद्युतीकरणका समस्या, खानेपानीका समस्या, बाटाघाटाका समस्या यी त बिस्तारै पुरा हुँदै गइरहेका छन्। हिजोभन्दा आज धेरै किसिमले चाहिँ विकास हुँदै गइरहेको छ अहिले।
दर्शकवृन्द, बकैयाको गाउँपालिकाको कार्यालयमा निकै राम्रो छ कार्यकक्ष बनाउन चाह्यो भने, आँट्यो भने 5 वर्षमा देश बदलिन सक्छ। तर मन छिटो छिटो बिचबिचमै बदलियो भने त सम्भव हुँदैन। त्यसकारण मन भने दीर्घकालीन रूपमा अठोटका साथ जानुपर्दछ। आज बालमैत्री गाउँपालिका घोषणा गरिदिने विश्वमा सबैभन्दा प्रसिद्ध हाम्रा कमला घिमिरेहरू, आयुषा गौतमहरू लगायत सबै बालबच्चा इन्द्रेणीकै कार्यक्रम मार्फत अगाडि जानुभएको छ। र आज यहाँ मिलन टमटा दार्चुलाको म्याग्दीको बहिनी निशा भण्डारी, गुल्मीको छोरी इन्द्रेणीको बाल कलाकार रबिना बसेल, उहाँहरूलाई ल्याएका छौँ। बालबच्चा तकडा छन् अहिले, बालबच्चामा संस्कार छ, छाप छ, मौलिकता छ।
यो हाम्रो आर्थिक विकास शाखा,
आर्थिक विकास शाखा, आर्थिक विकास शाखा हेर त भाइ कस्तो पानी पनि टक्क तताएर सबैलाई व्यवस्थित रहेछ है। चिटिक्क सफा सुग्घर छ कार्यालय, त्यसको लागि धन्यवाद।
पुरुष शौचालय, महिला शौचालय,
हेर्नुहोस् त कार्यालयभित्र कति राम्रो छ, टोयलेट पनि सफा राख्नु भएको रहेछ, धन्यवाद है। हामीले सबैभन्दा हेर्नुपर्ने अब बाल मैत्री गाउँपालिका भएपछि टोयलेट मैत्री पनि हुनु, सफा हुनु पर्यो, खुला दिशा मुक्त भनेपछि। पानी हेर्नुहोस् यहाँ टक्क राख्नु, यो खाने पानी हो।
एकदम खानेपानी, शुद्ध खानेपानी, रोजगार
ए प्रधानमन्त्री रोजगार, यो प्रधानमन्त्री रोजगारले के के गरिरहेको छ यो बकैयामा?
होइन। प्रधानमन्त्री रोजगारको बजेटहरू छ। प्रधानमन्त्री रोजगारको मूलत गाउँमा भएका युवाहरूलाई विदेश नजानको हिसाबले यहीँ बसेर काम गर्नको निम्ति सिपमूलक काम
अहिले गाउँपालिकामा कति बजेट रहेछ यो प्रधानमन्त्री रोजगार?
हाम्रो लगभग 70-75 लाख जति पैसा आएको छ र उनीहरू श्रमदानमा लगाएर काम दिने हो। 160 दिन सरदर कति छ त्यो दिन चाहिँ हामीले काम दिनुपर्छ उहाँहरूलाई।
बाटो खन्ने भने यता गर्ने उता गर्ने,
अब बाटो खन्ने, नाली बनाउने, ग्याबिन भर्ने, अरू जे जे सिप छ नेपाल सरकारको नर्म्स अनुसार हामीले 800 समथिङ कति दिएका छौँ।
एक दिनको कति पैसा दिने? ए एक दिनमा 800 दिने। त्यसकारण विदेश आउनु परोस्, नुन खुर्सानी किनोस् भनेर।
यहीँ किनेर
गाउँपालिकामा जति पनि अन्यायमा परेका छन् तिनीहरूलाई छिनोफानो गर्ने यहाँबाट।
न्याय दिने समिति, यसको इजलास बन्दैछ अर्को हाम्रो छुट्टै उपाध्यक्षज्यूको कार्यकक्ष।
हस् हस्। अनि यो गाउँपालिकामा शिक्षाको पनि खेलकुदको पनि
हाम्रो शिक्षा सबै हाम्रो अहिले नेपाल सरकारले स्थानीय तहलाई नै शिक्षा हेर्ने हुँदाखेरि हाम्रो शिक्षाको चाहिँ यत्रो 75-80वटा विद्यालयहरू छन्, सबैको हाम्रो यहीँबाट सबै कार्यक्रम सञ्चालन हुन्छ।
चिटिक्क परिरहेको छ दर्शकवृन्द। सबै कार्यकक्षमा हामी यो टक्क लाएर पछि पनि राखेका छौँ। बकैयामा सूचना सञ्चारको पहुँच कतिको छ?
हाम्रो एकदम सूचना सञ्चारको हिसाबले हामीले धेरै गरिरहेका छौँ।
जस्तै यो त उत्तरतिर लपु र चपु जोडिएको ठाउँ हो होइन, त्यसकारण यहाँ त समस्या त होला नि।
हजुर, समस्या नभए त कहीँ छँदै छैन, तर समस्यालाई हामीले न्यूनीकरण गर्दै गर्दै गइरहेका छौँ।
तर यहाँ हस्
यो चाहिँ हाम्रो बाल मैत्रीका
बालमैत्री कुनै पनि गाउँपालिकाले हेर्नुहोस् अफिस कस्तो हुन्छ भन्ने कुरा यो प्राविधिकको छ।
हाम्रो चाहिँ प्राविधिकहरूको शाखा, हाम्रो प्राविधिकहरू यहाँ बसेर जनताको सेवा गर्नुहुन्छ,
दर्शकवृन्द, आज जिल्लामै उत्कृष्ट कार्यक्रम यो देशमै बकैया गाउँपालिका बालमैत्री घोषणा कार्यक्रममा सम्पूर्ण यहाँका कर्मचारी त्यतै जानुभएको रहेछ। यहाँका सबै सोफा कुर्चीहरू पनि लगभग त्यतै लानुभएको छ र नारा यहाँ यस्तो छन्: 10 वर्षको समृद्धि चाहिन्छ भने रुख रोप्नुहोस्, 100 वर्षको समृद्धि चाहिन्छ भने बालबालिकामा लगानी गर्नुहोस्। र हामी समस्याको स्रोत होइनौँ, बरु समस्या समाधानका लागि चाहिने स्रोत हौँ। हामी खर्च होइनौँ, हामी लगानी हौँ। बडा राम्रो नारा यहाँ बकैया गाउँपालिकाले लगाएको छ। पछि उत्पादन आउँछ भनेर हामी लगानी गर्दै।
लगानी गरिरहेका छौँ।
बाल श्रमको अन्त्य गरौँ भन्ने मूल नाराका साथ बकैया गाउँपालिका बालमैत्री गाउँपालिका घोषणा हुँदैछ। आराम हुनुहुन्छ नि?
ठिक छ, ठिक छ।
हजुर, नमस्कार नमस्कार।
स्काउट प्रमुख अतिथि र अतिथिको सम्मानमा प्रणाम गर, प्रणाम गर। स्काउट बायाँ। स्काउट सिधा नजर।
अब बालमैत्री कार्यक्रमलाई अगाडि बढाउँछौँ भनेर चाहिँ प्रतिबद्धता कायम गऱ्यौँ। समय बित्दै जाँदाखेरि हाम्रा बालमैत्री स्वयंसेवक भाइ बहिनीहरूलाई हामीले नियुक्ति गऱ्यौँ। नियुक्ति गरे पश्चात हामीले यो कार्यक्रमलाई अगाडि बढाउन लगभग 16 महिना बिचमै हामी अल्मलिनुपर्ने अवस्था भयो। कारण हामीसँग कर्मचारीको अभाव, बालमैत्री स्वयंसेवक भाइ बहिनीहरूले एउटा सचिव जस्तो जिम्मेवारीमा रहेर काम गर्नुपर्ने भएको कारणले बालमैत्री क्रियाकलापलाई अझ ट्र्याकमा अगाडि बढाउन नसकेको कारणले दोस्रो गाउँपालिका हुन पुगेका छौँ। गर्व छ हामीलाई, पहिलो गाउँपालिकामा बालमैत्री गाउँपालिका बनाउन मनहरी गाउँपालिकाले सफल भयो र दोस्रोमा पनि बागमती प्रदेश, त्यसमै पनि मकवानपुर जिल्ला र बकैया गाउँपालिकाले बालमैत्री गाउँपालिका घोषणा गर्ने अवसर प्राप्त गरेका छौँ। यो अवसर प्राप्त गर्दाखेरि हामीसँग काम गर्नुहुने सबै समिति समन्वय सहकार्य, हरेक नागरिक समाज, बालबालिका, शिक्षकज्यूहरूको महत्त्वपूर्ण भूमिका छ। त्यो भूमिका निभाउने क्रममा यहाँले हरेक सूचकहरूलाई मसिनो ढङ्गले काम गर्नुभएको छ। गाउँपालिकाले विकास निर्माणका काम गर्दाखेरि बालमैत्री सूचकहरूलाई आधारित मानेर बालबालिकाले देख्न सक्ने, भेट्न सक्ने, अनुमान गर्न सक्ने गरी चाहिँ हामीले ती भौतिक पूर्वाधार विकासका कुराहरूलाई चाहिँ सम्बोधन गरेर बढाएका छौँ। संरचना निर्माण गर्दाखेरि बालबालिकाले देख्न सक्ने, भेट्न सक्ने, प्रयोग गर्न सक्ने गरी चाहिँ ती सूचकहरू पुरा गर्नको लागि संरचनालाई पनि अब ध्यान दिनुपर्छ। आखिर बालबालिका भविष्यका कर्णधार हुन्। 98% सूचकहरू 20वटा सूचकलाई पार गरेका छौँ। हाम्रो उद्देश्य 100 नै पुर्याउने हो। यो 100 पुर्याउनको लागि गाउँपालिकाले पञ्चवर्षीय योजना बनाएको छ। त्यो योजनालाई हामीले अवलम्बन गर्दै बाँकी सूचक पुरा गर्नुपर्ने काममा पनि हामी अगाडि बढ्छौँ। यो सूचक 22वटा सूचक 80% पार गर्दाखेरि हामीले घोषणा गर्न सक्थ्यौँ, तर 98% हामीले त्यो सूचकलाई पुरा गरेर आजको दिनमा ऐतिहासिक चाहिँ बालमैत्री गाउँपालिका घोषणातर्फ हामी लागेका छौँ। ड्यासमा आसीन सम्पूर्ण आदरणीय अतिथिज्यूहरू र विशेष गरी बागमती प्रदेशका मुख्यमन्त्री आदरणीय डोरमणि पौडेलज्यूलाई यो महत्त्वपूर्ण समय उपलब्ध गराएर गाउँपालिकाको कार्यक्रमलाई महत्त्व दिएर यहाँ उपस्थित हुनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँ उपस्थित सम्पूर्णलाई स्वागत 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 भन्दै म बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
नारायण सयौं थुङ्गा फुलका हामी नेपाल फुलबारी, यो देशलाई माथि उठाउ ज्ञानको ज्योति बाली। प्राकृतिका सम्पदा हुन् हिमाल पहाड तराई, सारा हामी दाजुभाइ हौँ कोही छैनौँ पराई। तराईको अहिर भाइ नि नेपालकै छोरो, हिमालको शेर्पा दाइको अनुहार गोरो। पहाडका ब्राह्मण छेत्री मगरानी लामा, यही देशमा जन्मिनुभयो बुद्ध भगवान। नारायण राम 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 साझा फुलबारी,
हरि हरि।
ए हरे राम साझा फुलबारे ओ साझा फुल हरे हरे राम साझा फुलबारे ओ
आहा कति राम्रो जन्मभूमि हाम्रो साझा फुलबारी।
हरे राम आहा कति राम्रो हाम्रो साझा फुलबारे।
नारायण प्रजातन्त्र लोकतन्त्र ल्यायो गणतन्त्र, सधैँभरि जपिरहन्थ्यौ यही मूल मन्त्र।
हरि।
देशको लागि लडिरह्यौ थापिकन छाती, कठैबर भनेनौ नि दिन र राति। अन्तिमसम्म लडिरह्यौ आफू हाँसी हाँसी, देश बचाउन चढ्यौ तिमी कठैबर फाँसी। नारायण राम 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 अमर शहीद हो, ए हरे राम अमर शहीद हो। देशको लागि बलिदान दिने अमर शहीद हो, हरे राम हो। नारायण सभापति प्रमुख अतिथि अतिथिगणहरू, कार्यक्रममा पाल्नुहुने गण्यमान्यहरू, कलाकार पत्रकार उपस्थित सबजनालाई हातै जोडी गर्छौँ नमस्कार। नारायण ए हरि सबलाई नमस्कार, ए हरे राम।
पहिलो बाल मैत्री मनहरी गापा, दोस्रो भयो बाल मैत्री बकैया। ठाउँ पनि उस्तै राम्रो, विकास पनि भएको, बकैयाका जनताहरूले राम्रो नेता पाएको। नारायण राम राम देशकै नमुना, ए हरे राम।
देशकै नमुना हो देशकै नमुना, हरे राम देशकै नमुना हो।
यसो हेरी ल्याउँदाखेरि देशकै नमुना हरे।
यसो हेरी ल्याउँदाखेरि देशकै नमुना।
नारायण। बाल बच्चा जन्मेपछि वडा कार्यालय जानु, जन्म दर्ता लिनलाई नागरिकता नि लानु। सुन्नु होला दाजुभाइ, सुन्नु इष्ट मित्र, जन्म दर्ता गर्नुपर्छ 35 दिनभित्र। नारायण राम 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 पहिलो अधिकार, ए हरे राम। जन्म दर्ता बालबालिकाको पहिलो अधिकार, हरे राम। नारायण। यो नारा गाउँभरि सबजनाले गाउनु, 5 वर्ष भएपछि स्कुलमा लानु। बालमैत्री हुन पर्छ बच्चा बस्ने ठाउँ, कति राम्रो बालमैत्री बकैया गाउँ। नारायण राम राम बालमैत्री बनाऊ, ए हरे राम बालमैत्री
बनाओ बालमैत्री बनाओ, हरे राम बालमैत्री बनाओ।
बकैया गाउँ बच्चा बस्ने ठाउँ बालमैत्री बनाऊ, हरे बकैया गाउँ बच्चा बनाऊ। नारायण।
नेपालको मकवानपुर बकैया गाउँपालिका 8331 घरधुरी र 46,248 जनसङ्ख्या भएको सुन्दर पर्यटकीय तथा ऐतिहासिक बकैया गाउँपालिका बालमैत्री स्थानीय शासन राष्ट्रिय रणनीति 2068, कार्यान्वयन कार्यविधि 2068 र बालमैत्री स्थानीय निकाय तह घोषणा कार्यविधि 2070 तथा स्थानीय सरकार सञ्चालन ऐन 2074 बकैया गाउँपालिकाको बालबालिका सम्बन्धी नीति, बालमैत्री स्थानीय शासन तथा बाल अधिकार संरक्षण कार्यविधि 2077ले निर्दिष्ट गरेका सूचक तथा मापदण्डहरू पुरा गरेको हुँदा मकवानपुर जिल्लाको बकैया गाउँपालिका वडा नम्बर 1 देखि वडा नम्बर 12 सम्म र सिङ्गो बकैया गाउँपालिकालाई भव्य र गरिमामय समारोहको बीचमा म बागमती प्रदेशको मुख्यमन्त्री माननीय डोरमणि पौडेलले नेपालको दोस्रो बालमैत्री गाउँपालिकाको रूपमा बालमैत्री गाउँपालिका घोषणा गर्दछु। यति सम्बत 2077 साल माघ 29 गते रोज 5 शुभम। धन्यवाद।
ताली बजाएर स्वागत गर्न चाहन्छु।
दिनको रात मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल। हे मकवानपुर बगैँचा आयो, बगैँचा आयो, रबिना सङ्गीत गाउन मन लाग्यो, माया पानीको पात, माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलाल। बगैँचा आयो, बगैँचा
पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। खाइन्छ कि खाइँदैन, खाइन्छ कि खाइँदैन, गर्न पाइँदैन माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
बालबालिकाको मन पनि रुन्न है, मन पनि रुन्न है, ए बा कठिन काम लगाउन हुन्न है, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, त्यति मन रुन्न है, त्यति मन रुन्न है, कठिन काम लगाउन हुन्न है, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
बालमैत्रीको सभामा आइएको, सभामा आइएको, रबिनालाई छ के के चाहिएको माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। सभामा आइएको, सभामा आइएको, रबिनालाई छ के के चाहिएको माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे जे पाउ त्यही भन्नका पाइएछ, भन्नका पाइएछ, बालिकाको अधिकार चाहिएछ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, भन्नका पाइएछ, भन्नका पाइएछ, बालिकाको अधिकार चाहिएछ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए मिठो कुरा यही सुन्न पाइए पो, यही सुन्न पाइए पो, तिमीलाई के के अधिकार चाहिएको माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। यही सुन्न पाइए पो, यही सुन्न पाइए पो, तिमीलाई के के अधिकार चाहिएको माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
हे सधैँ उनकै भरमा पर्नु है, भरमा पर्नु है, बालबालिका शोषण नगर्नु है, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, भरमा पर्नु है, भरमा पर्नु है, बालबालिका शोषण नगर्नु है, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, हे माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
ए शिक्षा दिन्छु मेरै भर पर्नेलाई, मेरै भर पर्नेलाई, कानुन लागोस् त्यस्तो काम गर्नेलाई माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। मेरै भर पर्नेलाई, मेरै भर पर्नेलाई, कानुन लागोस् त्यस्तो काम गर्नेलाई माया पानको पात। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी सलल।
को पो होलान् सबको भर पर्दिने, सबको भर पर्दिने, दिदीको बे 15 वर्षमा गरिदिने, माया पानको पात, माया तिमीलाई
ए गर्या होइनन् बाउआमा हेला, बाउआमा हेला, यस्तो कानुन थिएन त्यो बेला। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। बाउआमा हेला, बाउआमा हेला, यस्तो कानुन थिएन त्यो बेला। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे कोदो मकै बारीमा छर्ने नि, बारीमा छर्ने नि, कानुन नभए घुस्नलाई पर्ने नि, माया पानको पात।
माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। बारीमा छर्ने नि, बारीमा छर्ने नि, कानुन नभए घुम्न त पर्ने नि। माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
मञ्चमा उपस्थित प्रमुख अतिथि मुख्यमन्त्रीज्यू लगायत विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई हाम्रो मञ्चको अगाडि रहेको दिगोपनका लागि प्रतिबद्धता ब्यानरमा रहेको हस्ताक्षर गरिदिन अनुरोध गर्दछु।
बालमैत्रीले के गर्न थालेको छ र यो राम्रो हो कि होइन भन्ने कुराहरू पनि तपाईहरुले राम्रोसँग छुट्याउन सक्नु भएको छ। बालमैत्रीले आज यो अन्त्य होइन, अब सुरु भएको छ। बालमैत्री घोषणा भएपछि कतिपयले अन्त्य भन्छन् होला, तर होइन, आजबाट हाम्रो आँखा खुलेको छ। यो सुरुवात हो, अब अन्त्य कहिले हुन्छ भन्ने कुरा थाहा हुँदैन।
आगामी दिनमा यो अवधारणा दिगोपनाको लागि पञ्चवर्षीय रणनीति योजना अनुरूप गाउँपालिका तथा सरकारवालाहरूबाट निरन्तर प्रयास जारी रहनेछ भन्ने आशा विश्वासका साथ हामी सम्पूर्ण बालबालिका एकबद्ध भई बालमैत्री अवधारणालाई निरन्तरताको लागि प्रतिबद्धता गर्दछौँ। आज समाज रूपान्तरको यस महान अभियानको घोषणा गरी सुरुवात गरिदिनु भएकोमा माननीय मुख्यमन्त्रीज्यूलाई धन्यवाद दिन चाहन्छु र म आफ्नो भनाइहरूलाई यही अन्त्य गर्न चाहन्छु।
49वटा सूचकमा लेखिएको काम हामीले सम्पन्न गर्यौं, त्यसकारणले घोषणा गर्यौं। यति मात्रै सोच्यौँ भने हामी सफल हुँदैनौँ। सूचकमा तोकिएका विषयहरूभन्दा अरू धेरै विषयहरू हुन सक्छन्। समाजलाई रूपान्तरण गर्नको लागि, समुन्नत समाज बनाउनको लागि, बाल अधिकारलाई सुनिश्चित गर्नको लागि, महिला अधिकारलाई सुनिश्चित गर्नको लागि, वृद्ध वृद्धाहरूको अधिकारलाई सुनिश्चित गर्नको लागि हामीले स्वास्थ्यको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, अरू समग्र क्षेत्रमा यी कामहरूलाई सँगसँगै लिएर जानुपर्छ र यो घोषणालाई निरन्तरता दिनको निमित्त निरन्तर योजनाहरू बनाउनु पर्छ। यो योजनालाई अगाडि लिएर जानको निमित्त पनि बकैया गाउँपालिकाले 5 वर्षे रणनीतिक योजना बनाएर अगाडि आएको हुँदा यो घोषणा गर्न योग्य छ भन्ने ठहर जिल्ला समन्वय समितिले गरेको थियो। यो बालमैत्री घोषणा गर्न सफल हुनुभएकोमा बकैया गाउँपालिकाको नेतृत्व र सम्पूर्ण बकैयाका आम जनसमुदायलाई हार्दिक बधाई भन्न चाहन्छु।
यो गाउँपालिकालाई निरन्तर अब लागेर गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्षज्यूहरू र यहाँको सम्पूर्ण टिम लागेर अब यो गाउँपालिकालाई निरन्तर आफ्नो कार्यकालभरि यो बाल मैत्री गाउँपालिका निरन्तर कसरी कायम राख्ने, यो घोषणालाई निरन्तर कायम राख्नु पनि त्यो जिम्मेवारी हो। त्यसकारण त्यतातिर पनि ध्यान जाओस् र त्यो गर्नलाई पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। बालबालिकालाई शारीरिक रूपमा, मानसिक रूपमा यदि अनुशासित ढङ्गले समाजमा हामीले घरबाट अनुशासित बनायौँ र अनि त्यसै गरी शारीरिक रूपमा र मानसिक रूपमा तन्दुरुस्त बनायौँ भने समाजलाई एउटा निर्देशन गर्न सक्ने, भोलिको दिनमा युवा बनेर समाजलाई एउटा आफ्नो तन्दुरुस्ती शरीर, मनस्थिति अनि त्यसपछि घरको अनुशासन अनि समाजमा राजनीतिक व्यक्तित्वहरूले, समाजका अगुवाहरूले, सामाजिक व्यक्तित्वहरूले अहिलेको पुस्ताले राम्रो सिकाए यो बालबालिकाले भोलि राम्रो मुलुक बनाउने छन्। त्यसकारणले हामीले संस्कार दिनु पर्यो, हामीले संस्कृति दिनु पर्यो, हामीले चाहिँ के छ भने त्यो बालबालिकालाई शारीरिक र मानसिक रूपमा तन्दुरुस्त हुनको लागि हरेक शौचालयदेखि अहिले बालबालिकाको छुट्टा छुट्टै छात्र छात्राको शौचालय भएको छ। मेरो तर्फबाट भविष्यमा मैले गर्नुपर्ने सहयोग, मैले गर्नुपर्ने यो बालमैत्रीलाई अझै निरन्तर राम्रो बनाउन आवश्यक पर्ने कुरामा मैले भविष्यमा सहयोग गर्ने वचन दिँदै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
खास गरेर इन्द्रेणी टिमको नेतृत्व गर्ने कृष्ण कँडेलसँग आएका साना साना भाइ बहिनीहरूको गीत पनि हामीले अघि सुनिसक्यौँ। हो, यस्ता प्रतिभाहरूलाई हामीले अगाडि ल्याउँदै जानुपर्छ। बालमैत्री शासन घोषणाका लागि घोषणा होइन, घोषणा गर्नुको निमित्त यो कार्यक्रम आयोजना गरियो, तर घोषणा गरेर भोलिदेखि हामीले यसलाई फलोअप गरेनौँ भने यसका अरू बाँकी सबै कार्यक्रमलाई तदनुरूप गर्न सकेनौँ भने यो घोषणाको खासै धेरै ठुलो उपलब्धि नहुन सक्छ। त्यसैले बालमैत्री भने के त भन्दाखेरि सबै कुरा तपाईँका घरमा, तपाईँका आँगनमा, तपाईँका स्कुलमा, तपाईँका सामाजिक सङ्घ संस्था जहाँ जहाँ छ त्यो सबै विकास र निर्माणका काम पनि बालमैत्री हुनुपर्छ भन्ने एउटा पाटो त्यो। हामीले बाल विवाह मुक्त प्रदेश घोषणा गर्छौँ भनेर घोषणा गरेका छौँ र त्यस अनुरूपका कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। मकवानपुर जिल्लाको पश्चिमी भेगमा जानुभयो भने सबभन्दा बढी त्यो बाल विवाहबाट मुक्त गर्नु जरुरी छ। बाल विवाह मुक्त होइन, बाल अधिकारका कुरा मैले अघि भने, बाल अधिकारका कुरा हामीले गाउँ गाउँमा बाल अधिकारका कुरा गर्नु छ, कुरा पुर्याइरहेका छौँ। स्थानीय तहसँग मिलेर प्रदेश सरकार र स्थानीय सरकारको सहकार्यमा बालबालिकाका पक्षमा कामहरू भइरहेका छन्, त्यो हुनुपर्छ। यसरी तपाईँको बाल अधिकारका कुरा गर्दाखेरि, बाल अधिकारका कुरा गर्दा हामीले यो दायित्व के भने बालकहरूलाई सुरुदेखि नै तपाईँले शिक्षा दिनु जरुरी छ। अहिलेका यी कलिला बालबालिकाहरूलाई दिमागमा जे कुरा हामीले हाल्यौँ त्यही कुरा उनीहरूले सिक्ने हो। त्यसैले प्रत्येक गाउँले, प्रत्येक घरले, घरका हरेक परिवारले बालबालिकाहरूलाई राम्रो शिक्षा दिन सक्यौँ भने, उन्नत शिक्षा दिन सक्यौँ भने उनीहरू संस्कारित हुन्छन्। अहिले कृष्ण कँडेलजीले जे काम गर्नुभएको छ तपाईँले इन्द्रेणी हेर्दाखेरि थाहा पाउनु भएको छ। अघि त हात त सबैले उठाउनु भएको छ, जम्मैजनाले हेर्नुहुँदो रहेछ, सबैजनाले हेर्नुहुँदो रहेछ। सिक्यौँ के त हामीले? त्यो हेरेर हामीले के सिक्यौँ? ती बाल प्रतिभाहरू गाउँ गाउँमा दैलेख र डोटी, हुम्ला जुम्ला कहाँ कहाँ भएका साना साना बालबालिकाहरूको प्रतिभालाई समाजमा ल्याउनको निमित्त उहाँले जुन भूमिका निर्वाह गर्नुभयो। अहिले भर्खर हामीले देख्यौँ 7 वर्षकी बच्चीले जुन गीत गाइरहेको छ त्यो के हो? उहाँको दुईटा पक्ष, एउटा त कला र संस्कृतिलाई जगेर्ना गर्ने, प्रवर्धन गर्ने, लोक सङ्गीतलाई प्रवर्धन गर्ने उहाँको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ। यो चान्चुने भूमिका छैन, लाखौँ लाख मान्छेले हेर्छन्, यहाँ मात्र होइन विदेशमा हेर्छ। भनेपछि त्यसले के गर्छ भने ती बालबालिकाहरूलाई उहाँहरूले जुन ढङ्गले अवसर दिनुभएको छ, पहिचान गर्नुभएको छ, खोजेर ल्याउनु भएको छ, ती प्रतिभाहरूलाई तपाईँ हामी हजारौँ मान्छेको अगाडि अहिले हामीले गीत हेरिरहेका छौँ होइन भने अर्कोतिर उहाँले धेरै धेरै मेहनतका साथ, अत्यन्त ठुलो मेहनतका साथ दुःख पाएका होइन, विभिन्न रोगले प्रताडित मान्छेहरूको संरक्षणको निमित्त, उपचारका निमित्त पनि उहाँले काम गर्नुभएको छ। एउटा नागरिक उहाँ पनि हो, हामी पनि एउटा नागरिकै हौँ। भनेपछि एउटा नागरिकले धेरै कुरा गर्न सक्छ यदि हामीले चाह्यौँ भने। एउटा मैले त भन्छु उहाँ एउटा उदाहरण पनि बन्न सक्नुहुन्छ। मलाई लाग्छ यो बकैया गाउँपालिकाले त्यो कुराको अनुसरण गरेको छ, देखाएको छ र त्यसैले म फेरि पनि यसको पूर्ण सफलताको शुभकामना दिन चाहन्छु।
मालिङ्गो काटिनी लाई बिनायो बाजा, मालिङ्गो काटिनी लाई बिनायो बाजा, करदैले कपेर ए नि हौ हजुर, करदैले कपेर ए नि हौ हजुर, भेटघाटै हुँदा नि लाई बोलचालै भयो, भेटघाटै हुँदा नि लाई बोलचालै भयो, लाउ माया हाँसेर ए नि हौ हजुर, लाउ माया हाँसेर ए नि हौ हजुर।
ताली ताली सबले।
हस्, नमस्कार।
यस महान अभियानमा लाग्नुहुने सम्पूर्ण उपस्थित महानुभावहरूदेखि लिएर सम्पूर्ण राजनीतिक दलदेखि लिएर सम्पूर्ण भाइ बहिनीदेखि लिएर शिक्षा स्वास्थ्य सम्पूर्णका कर्मचारी साथीहरू सबैलाई पनि फेरि एकदम हृदयबाट धन्यवाद दिँदै बकिया गाउँपालिकाको टिमले लिएको यो स्पिडलाई, विकासमा लिएको यो स्पिडलाई तपाईँहरूको साथ र सहयोग सधैँभरि रहनेछ र बकिया गाउँपालिकालाई भौतिक विकासले मात्रै होइन अब सामाजिक विकासमा रूपान्तरण गरेर अगाडि बढाउने हाम्रो यो प्रतिबद्धतालाई तपाईँहरूले सधैँभरि सहयोग गर्ने हुनेछ भन्ने यो कार्यक्रमलाई औपचारिक रूपले यी समापन भएको जानकारी गराउँछु।